को समयमा तपाईँको मिठो उपस्थिति हामीलाई दिनुहोस्, जसरी आराधनामा दिनुभयो त्यस्तै प्रेजेन्स, ताकि हामी सबैले यो वचन सुनेर बाबा तपाईँ ख्रिस्टलाई धन्यवाद दिन सकौँ, तपाईँ ख्रिस्ट येशूलाई हामीले उचालेर पवित्र आत्मा भरिएर बढ्न सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याएको वचनको टपिक चाहिँ के छ भन्दाखेरि ख्रिस्ट आफैले चुन्नुभयो। बुझ्नुभयो नि, उहाँले चुन्नुभयो हाम्रो लागि मर्नको लागि। जस्तो मैले के लेखेको छु, Jesus choose to die for us. येशूले हाम्रो लागि चाहिँ मर्न चाहिँ नि खासमा रोज्नुभयो। येशूले रोज्नुभयो। कसरी रोज्नुभयो भन्ने कुरा म किन भन्दैछु भन्दाखेरि तपाईँ र मेरो लागि परमेश्वरको जुन प्रेम छ नि प्रेजन, सुन्नुहोस् है, महान प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुभएको अनन्तताको प्रेम छ नि जुन, त्यो प्रेमको कारणले गर्दा प्रभु येशूले चुन्नुभयो क्या। चोइस भएको होइन उहाँको, चोइस र चुन्नुमा फरक छ, बुझ्नुभयो नि। चोइसमा चाहिँ हामी कहिले कहिले नानीहरूलाई दिन्छौँ नि चोइस, कुन चाहिँ चुन्ने, तर उसले एउटा कुरालाई चुन्छ नि, त्यो चाहिँ चुनाइ हो। तर चोइस चाहिँ के हो नि, अप्सन हो चोइस चाहिँ, बुझ्नुभयो नि। प्रभु येशूले चोइस लिएर आउनुभएको होइन, प्रभु येशूले नि चुन्नुभएको, चुन्नुभएको। आमेन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो लागि मर्नलाई चाहिँ he choose to die for us. मलाई एकखेपको घटना यस्तो मनपर्छ, किन यो येशूले मर्नको लागि चुज गर्नुभयो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। एकखेपको घटना हुन्छ कि येशू ख्रिस्टलाई चाहिँ पक्रिन मानिसहरू आइपुग्छन्। जब यीशुलाई पक्रिन मानिसहरू आउँछन् त्यति बेलाको समयमा यीशुलाई पक्रिन मान्छेहरू आउँदाखेरि चाहिँ तपाईँले मत्तीको पुस्तक 26 हामीले पढ्यो भने पाउँछौँ यो कुरा। तर त्यति बेला पक्रिन आउँदाखेरि के हुन्छ भन्दाखेरि पत्रुसले चाहिँ तरबार झिकिहाल्छ। हामीलाई थाहा छ नि त पत्रुस कस्तो थियो, पत्रुस चुलबुले, ऊ रोकिनु सक्दैन थियो, बुझ्यो नि। एकैछिनमा प्रभुले मलाई के भन्छ अरूले थाहा छ भन त भन्दा पत्रुसले तपाईँ परमेश्वरको पुत्र हुन्छ हामी भन्छौँ भनिहाल्छ होइन। फेरि एकछिनमा प्रभुले म अब गएर मर्नुपर्छ हौ, क्रुसमा मर्नुपर्छ भने एकछिनमा फेरि उसले त प्रभुलाई पक्रेर अलिक पर लान्छ क्या। प्रभु तपाईँ के भएको यहाँ, तपाईँ मर्ने, तपाईँ मरेर काम हुन्छ यहाँ, तपाईँ त जिएर राज गर्नुपर्छ यहाँ भनिहाल्छ क्या। उसको नेचरै त्यही हो पत्रुसको, किनभने उसलाई जे ब्याङ ब्याङ भनिहाल्ने। तर त्यो पत्रुस चाहिँ त्यस्तो हुन्छ। र त्यही पत्रुस चाहिँ के गर्छ भने त्यति बेलासम्म उसले आफ्नो साथमा बोकेको चक्कु, भनौँ बाइबलले तरबार भन्छ, कुनै ठाउँमा छुरी भन्छ, जे होस् त्यो भनौँ एउटा सानो छुरी थियो उसको, किनभने यत्रो तरबार त थिएन, पक्कै पनि बोक्ने खुकुरी जस्तै थियो। उसले त्यो चक्कु झिकेर त्यो तरबार झिकेर उसले गएर के गरिदिन्छ, कान हानिहाल्छ। उसले हान्नु बित्तिकै तर के हुन्छ, कान काटिन्छ, बुझ्नुभयो नि। तर कान काटिनु बित्तिकै प्रभु येशूले के गर्नुहुन्छ भने त्यो कान झरेको मान्छेको चाहिँ नि च्यापो कान भुइँदेखि टिपेर उसको कानमा फेरि यसरी हात राखिदिनुहुन्छ। तपाईँ थाहा छ यीशु क्रुसमा जानुभन्दा अगाडिको एउटा मिराकल्स त्यो पनि हो प्रयोजन। इभन उहाँलाई पक्रिन आउने सिपाहीलाई नै उहाँले के गर्नुभयो थाहा छ, निको बनाउनु भयो। आमेन। उसको कान जोडियो क्या, कान झरेको कान फेरि के भयो, जोडियो। That was also the miracles परमेश्वरको त्यो एउटा क्रुसमा जाने बेला जसले उहाँलाई सताउनु आउँदैछ त्यसलाई पनि उहाँले निको बनाउनु भयो। हामी कतिचोटि सोच्छौँ मलाई राम्रो हुनेलाई मात्र निको होस्, होइन, मलाई राम्रो गर्नेलाई मात्र प्रार्थना गर्नुपर्छ। होइन प्रियजन, तपाईँको विरोध गर्नेको लागि नै प्रार्थना गर्नुहोस्। तपाईँलाई मैले यीशुबाट यो पनि सिक्नुपर्छ एउटा कुरा। आमेन। तपाईँलाई खेदो गर्नेलाई पनि प्रार्थना गरिदिनुहोस्, तपाईँलाई माया नगर्ने मन नपराउनेलाई पनि प्रार्थना गरिदिनुहोस्। यीशुलाई पक्रिनु आइरहेछ, यीशुको उदय पत्रुसले कान काटिदिन्छ, तर यीशुले त्यति बेला पक्रेर उसलाई निको बनाइदिनुहुन्छ। अनि त्यति बेलाको समय तपाईँले हामीले 50 हेरौँ, सबै नहेरौँ। येशूले त्यसलाई भन्नुभयो, कसलाई भन्दाखेरि त्यति बेलाको समय पत्रुसलाई भन्नुभयो, मित्र तिमी जे त्यति बेलाको समय त्यो गरिहाल। सुन्नु, ए त्यो मानिसहरूलाई भन्नुभयो। तब तिनीहरूले अघि आएर येशूलाई त्यो पक्रिन आएको मान्छेहरूलाई भन्नुहुन्छ, जे गर्न आएको छौ त्यो गरिहाल। तब तिनीहरूले अघि गएर येशूलाई समाति गिरफ्तार गरे। कसले? त्यो सिपाहीहरूले। हामी 51मा हेरौँ। येशूको साथमा हुनेहरूमध्ये एउटाले अर्थात् पत्रुसले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गरेर त्यसको कान छिनिहाल्यो। हामी 52मा तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, तिम्रो तरबार फेरि राख म्यानमा, किनभने तरबार लिने सबै तरबारले नै नष्ट हुनेछन्। उहाँले भन्नुभयो दाबमा हाल, खुकुरीको दाबमा हाल, यस्तो हाल, त्यो झिक्नु जरुरी छैन। प्रभुले भन्नुहुन्छ, किनभने यदि तिमी तरबारले कारोबार गरेछौ भने तरबारले नै त्यही गर्छ। तर उहाँले के गरिदिनुहुन्थ्यो तपाईँ थाहा छ किन प्रभुले तरबारले प्रयोग गर्नेहरू तरबारले नै मारिन्छन् भनेर किन प्रभुले भन्नुभयो थाहा छ? किनभने प्रभु यीशु ख्रीष्टले नयाँ करार सुरु गर्दै हुनुहुन्थ्यो। प्रयोजन बुझ्नु चाहिँ म तपाईँलाई भन्छु, त्यो नयाँ करार चाहिँ के थियो थाहा छ? तरबारले होइन, दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्ने कुरा होइन भनेर प्रभुले बताउनु खोज्दै हुनुहुन्थ्यो क्या। उहाँले के गर्दै हुनुहुन्थ्यो थाहा छ? तिमीले यदि त्यो यो अवस्थामा गयौ होइन, खुन के बदलेमा खुन, इटेके बदलेमा पत्थर भन्ने टाइपले तिमी गयौ भने त्यसरी नै नष्ट हुन्छौ। त्यसको मतलब प्रभुले बताउनु खोज्नुभएको, यदि तिमी व्यवस्थाबाट जान्छौ भने त्यसले नै नष्ट हुन्छौ। तर उहाँले के भनिदिनु थाहा छ? म प्रेममा यो कुरा गर्न चाहन्छु। तरबारले गर्ने तरबारले मारिन्छ, तर म प्रेमले गर्न चाहन्छु। सो यदि प्रेममा म मर्छु भने नि त्यही प्रेममा मानिसहरूलाई म के गर्न चाहन्छु? जीवन दिन चाहन्छु। तिनीहरूले त्यही प्रेम परमेश्वरलाई गरेको म चाहन्छु। प्रभु यीशुले त्यो कुरा बताउन चाहँदै हुनुहुन्थ्यो प्रियजन। हामीले बुझ्नुपर्छ, किनभने व्यवस्थामा चाहिँ खुनको बदला खुन, केही गर्यो गर्यो त्यो थियो, बुझ्नुभयो नि? तरबारले काट्यो तरबारले नै मार्नुपर्छ त्यसलाई, बुझ्नुभयो नि? त्यसको दाहिने आँखा फुटाइदियो दाहिने आँखै फुटाइदिनुपर्छ अर्कोले, त्यही हो नियम, जस्तोको त्यस्तै। तर प्रभुले के भन्नुभयो? त्यो अब होइन, त्यो होइन, अब नयाँ म सुरु गर्दैछु। उहाँले के भनिदिनुहुन्छ भने तरबारले गर्ने तरबारबाटै मारिन्छ, त्यही कारण त्यो नगर, राख तिम्रो तरबार, अब नो निड that, हामीलाई त्यो चाहिएन, हामी त्यसमा बढ्ने होइन। तर प्रभुले के भनिदिनुहुन्थ्यो भने राख, अब म प्रेमले यो सबै कुरा सुरु गर्न चाहन्छु, प्रेममा सुरु गर्न चाहन्छु। आमेन। त्यसको मतलब प्रभु यीशुले त्यति बेला चुज गर्नुभयो हाम्रो लागि क्रुसिफाई हुन, केमा? प्रेममा। अनि प्रभु यीशुले हामी 53 मा हेरौँ, तिमी के ठान्दछौ? प्रभुले भन्नुहुन्छ त्यति बेला पत्रुसलाई भन्नुहुन्छ, पत्रुस त्यति बेला आउँदाखेरि तिमी के ठान्दछौ? के म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र? मलाई यो मनपर्छ क्या प्रभुले भन्नुभएको, तिमी के ठान्दछौ, तिमी के बुझ्दछौ कि यदि मैले आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गीय दूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? मलाई प्रभु यीशुले भन्नुभएको यो कुरा यस्तो मनपर्छ। अब मलाई मजाले सुन्नुहोस्, हेर्नुहोस् है, यहाँनिर के भन्छ भने प्रभु यीशुले त्यति बेला तरबार राख तिम्रो म्यानमा, त्यो तरबारले चलाउनु जरुरी छैन। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि यदि मैले पितालाई प्रार्थना गरेँ भने, मैले पितालाई बिन्ती गरेँ भने, यदि मैले पितालाई भने भने के मेरो पिताले 12 पल्टन, हाम्रो नेपालीले पल्टन भन्छ, सुन्नुहोस् है, खासमा यो पल्टनमा चाहिँ धेरै सिपाही हुँदैन क्या, बुझ्नुभयो नि? एक पल्टनमा मेरो विचारमा त्यस्तो धेरै हुँदैन, 50-60 समथिङ कति हुन्छ होला है, त्यस्तो धेरै हुँदैन, बुझ्नुभयो नि? तर हाम्रो नेपालीले पल्टन भन्छ, तर हाम्रो खासमा रियल ट्रान्सलेसन यीशु ख्रीष्टले त्यति बेला रोमन एम्पायर अनुसार, रोम राज्यको अनुसार उहाँले भन्नुहुन्छ, त्यसलाई चाहिँ भन्छ लिजन। इङ्ग्लिस बाइबलमा लिजन लेखेको छ, बुझ्नुभयो नि? 12 लिजन। अब म तपाईँलाई थोरै त्यो 12 लिजनको बारेमा बताउँछु। एउटा पिक्चर छ, त्यो पिक्चरलाई हामी हेरौँ। यो खासमा प्रभु यीशुले भन्नुभएको 12 लिजन्स भनेको चाहिँ यो हो है प्रेजेन्ट। सुन्नुहोस् है, यो पिक्चरलाई हेर्नुहोस् राम्रोसँगले, हेर्नुहोस् है। 12 लिजन भनेको चाहिँ के हो भन्दाखेरि एक लिजन्समा, अर्थात् एउटा हाम्रो नेपाली भाषामा भनौँ एक पल्टनमा, ल हाम्रो नेपालीले बुझेअनुसार त्यति बेला के हुन्थ्यो भने 4000देखि लिएर 6000सम्म सिपाहीहरू हुन्थे, बुझ्नुभयो नि? 4000देखि लिएर 6000 सिपाही हुन्थे। र ती 4000देखि 6000 सिपाही चाहिँ को हुन् भन्नुहुन्छ भने मात्र लडाकु सिपाही। तर बेस्ट लिजन्स चाहिँ, अर्थात् बेस्ट पल्टन चाहिँ के हुन्थ्यो भने 6000 जनाको ग्रुपलाई वान लिजन्स भन्थ्यो। वान लिजन, 6000 जना सिपाही खुङ्खार खुङ्खार लडाकु भएको त्यो ग्रुपलाई लिजन भन्थ्यो, बुझ्नुहोस् है। र मैले तपाईँलाई यो पिक्चर किन राखेको भने ताकि तपाईँले बुझ्नुहोस्, येशूले के भन्नुहुन्छ भने यदि मैले मेरो पितालाई अहिले मलाई क्रुसमा लाँदैछ, मलाई पक्रिनु आउँदैछ हो, तर येशूले के भन्नुहुन्छ भने मैले चाहेँ भने म पितालाई भने भने यो 12 लिजन स्वर्गीय दूतहरूको पल्टन चाहिँ उहाँले 12वटा पठाइदिनुहुन्छ। त्यसको मतलब के भयो थाहा छ? एउटा लिजन बराबर, एउटा पल्टन बराबर 6000 जना खुङ्खार लडाकुहरू हुन्थ्यो भने सोच्नुहोस् 12 आउनु बित्तिकै कति हुन्थ्यो? 12 6 72 72, होइन त? उहाँले के भनिदिन्थ्यो थाहा छ? 72,000 जना स्वर्गीय दूत, त्यो पनि लडाकु। त मैले एकचोटि पितालाई, पिता मलाई गाह्रो भयो भनेर भन्यो भने पठाइदिनुहुन्छ भन्नुहुन्छ यहाँ प्रभु येशूले। एकखेप यदि मैले भन्नु हो भने, त्यही कारण प्रभु भन्नुहुन्छ नि त, तिमी के ठान्छौ? के मैले आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र? चाहे भने म पितालाई बिन्ती गर्न सक्दिनँ र? मलाई पक्रिनु आउँदैछ, म पुकार्न सक्दिनँ र? सक्दिनँ र म? येशूले भन्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ म सक्दछु, तर मैले यदि चाहेँ भने, मैले भने भने उहाँले एकै खेपमा 72,000 जना चाहिँ खतरा लडाकु स्वर्गीय दूतहरू प्रभुले मेरो पिताले मलाई पठाइदिनुहुन्छ। मैले अहिले भने भने राइट now. तपाईँ थाहा छ स्वर्गीय दूतहरू नि हामीले पिक्चरमा देखेको जस्तो त्यो सानो पखेटा उम्रेको यस्तो परेको हुँदैन नि फेरि, बुझ्नुभयो नि? स्वर्गीय दूत हामी फोटोमा हुन्छ नि त होइन, यस्तो पाना बोकिरहेको, एउटाले तिर यस्तो गरिरहेको, त्यस्तो हुँदैन स्वर्गीय दूत प्रयोजन। तपाईँले रियल स्वर्गीय दूत देख्नुभयो भने तपाईँ डराउनुहुन्छ।
डराउनुहुन्छ क्या तपाईँ। रियल स्वर्गीयदूत जब तपाईँको अगाडि आउँछ, इभन तपाईँले प्रकाशको पुस्तक पढ्दाखेरि त्यहाँनिर भन्छ स्वर्गीयदूतहरू, बुझ्नुभयो नि, आँखै आँखा भएको घुमिरहेको चक्र जस्तो थियो स्वर्गीयदूत भन्छ। स्वर्गीयदूत त अब तपाईँको मेरो अगाडि आँखै आँखा आइदियो भने हामी के गर्छौँ? एक्कासी आइदियोस् त स्वर्गीयदूतमा कसले मान्छ? त्यही कारण तपाईँ थाहा छ बाइबलमा जब जब स्वर्गीयदूतहरू देखा पऱ्यो नि, उनीहरूले सुरुमै भन्यो क्या, नडरा भन्यो क्या सुरुमा, बुझ्नुभयो नि? स्वर्गीयदूतले सुरुमा भन्यो नडरा, किनभने मानिस डराउन थाल्दै क्या, सालोम शान्ति हुआ भनिहाल्यो क्या सुरुमै देखा पर्दाखेरि स्वर्गीयदूतले, किनभने मानिस डराउँछन् रियल यदि स्वर्गीयदूतलाई देख्नु हो भने। बाइबल अनुसार स्वर्गीयदूत नि प्रेजेन्ट त्यो सानो सानो बच्चा जस्तो छैन। स्वर्गीयदूत त तपाईँले हेर्नुभयो भने नि प्रेजेन्ट यति महान, यति ठुलो र यति शक्तिशाली छ। खास भनौँ भने हामी स्वर्गीयदूत जतिको शक्तिशाली पनि छैनौँ, तर ठुलो कुरा चाहिँ के हो तपाईँलाई म भनौँ, ती स्वर्गीयदूतहरू पनि हाम्रो सेवा गर्ने सेवकहरू हुन् फेरि। आमेन। ती स्वर्गीयदूतहरू पनि मुक्ति पाएको, हामी मुक्ति पाएको व्यक्तिहरूको सेवकहरू हुन् स्वर्गीयदूतहरू पनि। तपाईँले यो कुरा चाहिँ जान्नुहोस्। त्यही कारण गएको हप्ता मैले भने जहिले पनि आफूले आफूलाई परमेश्वरको सन्तान बुझ्नुहोस्। अबको समयमा प्रजा होइन, सन्तान। जहिले पनि राजाको छोरो राजकुमार हुनु बित्तिकै कुङफु कराते खुङखार जान्ने हुन्छ भन्ने हुँदैन नि त। तरबारबाज हुन्छ हुँदैन, उसले सिक्छ तर खुङखार हुनसक्छ भन्ने छैन। तर उसको बडीगार्डहरू जति पनि हुन्छ नि प्रेजेन्ट, ऊभन्दा खतरा पावरफुल खुङखारहरू मात्रै राख्छ उसले त्यहाँ। किन? प्रोटेक्सनको लागि। परमेश्वरले हामीमा अधिकार स्वर्गीयदूतमाथि पनि छ प्रेजेन्ट, तर स्वर्गीयदूत नि परमेश्वरले हाम्रो प्रोटेक्सनको लागि नि हामीभन्दा खुङखार बलवान ताकतवर राख्नुभएको छ। यो कुरा जहिले पनि बिलिभ गर्नुहोस्, आमेन, विश्वास गर्नुहोस् कि मेरो प्रोटेक्सनमा परमेश्वरले स्वर्गीयदूत खटाउनु भएको छ। र प्रभु येशूले त्यति बेला के भन्नुहुन्छ भने, के मैले चाहेँ भने मेरो पितालाई भन्यो भने यस्तो 12 लिजन्सहरू त अहिलेको अहिले पठाइदिनुहुन्छ, बुझ्यौ? तिमीलाई लाग्छ होला म सक्दिनँ लडाइँ गर्न, म एक्लो छु भन्ने नसोच। उहाँले खासमा पत्रुसलाई, चेलाहरूलाई बताउँदै हुन्थ्यो त्यति बेलाको समय, त्यो मानिसहरूलाई भन्नुहुन्थ्यो मैले चाहेँ भने र पितालाई मैले बिन्ती गरेँ भने 12 यस्तो लिजन्सहरू, 72,000 स्वर्गीय दूतहरू। तपाईँलाई म भन्छु 72,000 होइन, एकजना स्वर्गीय दूत आएर अहिले यहाँनिर साँच्ची नै स्वर्गीय दूत साँच्ची नै आएर चाहिँ उसले यहाँनिर लडाइँ गर्न थाल्यो भने नि यो पृथ्वीको सबै मान्छेलाई एकछिनमा नष्ट गरिदिन्छ स्वर्गीय दूतले पनि, एकछिनमा साँच्ची चाह्यो भने उसले। किनभने त्यो शक्ति, त्यो पावर छ उनीहरूसँग। परमेश्वरले त्यति महानताको रूपमा उनीहरूलाई सृष्टि गरेको छ, बनाएको छ स्वर्गीय दूतहरूलाई पनि। तर यीशुले त भन्नुहुन्छ 72,000 स्वर्गीय दूत म बोलाउन सक्छु। तर यीशुले के भन्नुहुन्छ त्यति बेला भने, फेरि हामी हेरौँ 52मा, हामी फेरि ब्याक जाउँ, 53मा, यसो 53मा हेरौँ। के तिमी ठान्दछौ कि म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गीय दूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र यदि मैले मागेँ भने? अनि 54मा हेरौँ, तर त्यसो भएदेखि यी कुरा कसरी हुनै, तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? उहाँले भन्नुहुन्छ धर्मशास्त्रमा लेखिएको कुरा यो कसरी पुरा हुने त? त्यसको अर्थ के हो भने he choose, प्रभु यीशुले चुन्नुभयो। उहाँले चाहनु भएको भए नमर्न पनि सक्नुहुन्थ्यो। उहाँले चाहनु भएको भए उहाँलाई कोरा लाउनेहरूलाई चाहिँ अगाडि नै त्यो मान्छेहरू सबै उहाँमा फर्किएको पनि हुन सक्थ्यो। उहाँले चाहनु भएको भए उहाँ क्रुसमा नगइकन नि त्यति बेला उहाँले आफ्नो जीवन नमारिकन उहाँ स्वर्ग जान पनि सक्नुहुन्थ्यो, उहाँले यदि चाहनु भएको भए। तर प्रभु यीशुले चाहनु भएन, तर उहाँले उल्टा चुन्नुभयो। के चुन्नुभयो थाहा छ? तपाईँ र मेरो लागि मर्नको लागि उहाँले चुन्नुभयो। तपाईँ र मेरो लागि उहाँले मर्नको लागि चुन्नुभयो। किन भन्दा धर्मशास्त्रमा लेखिएको कुरा पुरा हुनको लागि। त्यसको अर्थ के हो भन्दा नि प्रेजन, हामी मानिस जाति परमेश्वरदेखि अलग भएको कारणले गर्दा, हामी मानिस जाति परमेश्वरदेखि टाढा भएको कारणले गर्दा फेरि परमेश्वरमा एक हुनको लागि, उहाँसँग फेरि हामीलाई एक बनाउनको लागि रोमी 5मा तपाईँले पाउनुहुन्छ। रोमी 5 अध्याय पढ्नु भने यो कुरा कि प्रभु यीशु ख्रीष्टले हामीलाई उहाँको रगतको बलिदानद्वारा हाम्रो फेरि पूर्ण परमेश्वरसँग मिलाप भएको छ। फेरि परमेश्वरसँग हामीलाई त्यो मिलापमा लानको लागि Jesus, he choose to die for us. उहाँले त्यो हाम्रो लागि मर्नलाई चाहिँ चुन्नुभयो। प्रेजन, चुन्नुभयो, चुज गर्नुभयो। त्यो कुरालाई उहाँले स्वीकार गर्नुभयो।
त्यो कुरालाई उहाँले लिनुभयो प्रेजन। त्यही कारण मलाई यो शब्द भन्न एकदम मनपर्छ, उहाँले मेरो लागि मर्नलाई नै चुन्नुभयो। उहाँको लागि धेरै अप्सन थियो, अप्सन थिएन, थियो। साँच्ची म तपाईँलाई भन्छु, परमेश्वरको लागि अप्सन थियो। उहाँलाई मन नै साँच्ची नै त्यस्तै पर्नु थियो भने उहाँले नुहाको समयमा जस्तो सबै मान्छेलाई खतम गरिदिनु सक्नुहुन्थ्यो 2000 वर्ष अगाडि। किन मेरो पुत्रलाई पठाएर किन बलिदान दिइराख्नु, होइन? होइन, सबैलाई सिद्धाइदिउँ सकेको त, को को अलिकति धर्मी छ तिनीहरूलाई राख्छु भनेर सक्नुहुन्थ्यो उहाँले। आगो गएर जेसो न त उहाँलाई भएन भएन भने प्रभु यीशु कलसीको पुस्तक 1:15, 16, 17 हामीले हेऱ्यौँ के भन्छ, मैले तपाईँलाई गएको समय प्रचार गरेको छु, नदेखिने परमेश्वरको देखिने रूप येशू हुनुहुन्छ। येशूद्वारा नै सबै थोक उहाँले सृष्टि गर्नुभयो। आमेन। येशूद्वारा नै येशूको लागि, अर्थात् परमेश्वरले येशू ख्रीष्टद्वारा सबै थोक सृष्टि गर्नु उहाँको लागि। उहाँले चाहनुभएको भए नि प्रेजेन्ट, सुन्नुहोस् है, म भन्छु तपाईँलाई, उहाँले चाहनुभएको भए यो सबै मान्छेहरू पापी भयो, यिनीहरूलाई सबलाई हटाइदेऊ भनेर सबलाई हटाएर फेरि नयाँ आदम र हब्बा पनि बनाउनु सक्नुहुन्थ्यो। तर उहाँले त्यो सबै कुरालाई इन्कार गर्नुभयो। तर उहाँले एउटै कुरा लिनुभयो, त्यो के हो थाहा छ? मैले गरेको सृष्टि नष्ट हुँदैछ। सो उहाँले चुन्नुभयो कि म गएर यिनीहरूको लागि मर्छु, म गएर यिनीहरूको लागि मेरो रगत बगाउँछु ताकि यिनीहरू सित्तैमा धर्मी होस्। आमेन, सित्तैमा धर्मी होस्। अनि येशूले चाहिँ प्रयोजन, सुन्नुहोस् म तपाईँलाई भन्छु, येशूले चुन्नुको पछाडि एउटै मात्र कारण छ, त्यो के हो थाहा छ? प्रेम, प्रेम, माया। येशूले मर्न चुन्नुको पछाडि एउटै मात्र रिजन, एउटै मात्र कारण, एउटै मात्र अर्थ छ, त्यो प्रेम जो परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। आमेन। म तपाईँसित हामीले जहिले पढिरहेको भर्स, इभन बाइबलको मुटु भर्स भन्छ, यूहन्नाको पुस्तक 3:16 हामी हेरौँ। यूहन्नाको 3:16 जहिले बाइबलमा भन्छ मुटु भर्स हो भन्छ, यहाँनिर भन्छ सुन्नुहोस् है, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तर त्यसले के पाओस् अरे? अनन्त जीवन पाओस्। हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो पुत्र पठाउनु भयो र त्यो पुत्रले he choose to die. उहाँले त्यो कुरामा के भन्नु, चुन्नुभयो हाम्रो लागि मर्नलाई। हामी 17 पनि हामी हेरौँ, यहाँ के भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार चाहिँ ख्रीष्टद्वारा बाँचोस् भनेर उहाँले पठाउनु भयो। संसार चाहिँ यीशु ख्रीष्टद्वारा बाँचोस्, अर्थात् उहाँद्वारा बाँच्नुपर्छ भनेर उहाँले आफ्नो पुत्र पठाउनु भयो। त्यसको अर्थ के हो भन्दाखेरि प्रेजन, उहाँले धर्मशास्त्र पुरा गर्न जरुरी थियो प्रेजन। त्यही कारण he choose to die. उहाँमा धेरै अप्सन थियो, he can do whatever he wants. म जे भन्छु, उहाँले चाह्यो भने धेरै कुरा उहाँले गर्न सक्नुहुन्थ्यो, जे पनि उहाँको इच्छामा भने यस्तो यस्तो परमेश्वरको नजरमा यस्तो गर्ने सक्यो भयो। तर परमेश्वर आफै पनि नि प्रेजेन्ट, म तपाईँलाई भन्छु, उहाँले चाह्यो भने जे पनि यसो गर्न सक्नुहुन्छ क्या, होइन? तर उहाँ गर्नुहुन्न। किन गर्नुहुन्न भने उहाँले तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दाखेरि कहिले पनि उहाँले हामीलाई नष्ट गर्न चाहनुहुन्न। एकै झट्कामा भनौँ न, एकैचोटिमा यसरी उहाँले कहिले पनि काम गर्न चाहनुहुन्न। उहाँ मर्नलाई पनि उहाँले के भनौँ, त्यो समयलाई त्यो के भनौँ, त्यो कुरालाई उहाँले चुन्नुभयो। किन चुन्नुभयो मर्नलाई भन्दाखेरि, किनभने उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले मर्नलाई चुन्नुभयो। अनि त्यो चाहिँ सबै हुनुको पछाडि के थियो भने धर्मशास्त्र, अर्थात् यसरी चाहिँ अब मानिसलाई शुद्धिकरण हुनु जरुरी छ भनेर उहाँले आफूले आफूलाई मर्नलाई बलिदान दिनुभयो। एकखेपको समय मलाई मनपर्छ, मत्तीको पुस्तक हामी 3 अध्यायमा पढ्यो भने पाउँछौँ 3:13। त्यति बेला यूहन्ना बप्तिस्मा दिइरहेको हुन्छ मान्छेहरूलाई। धर्मशास्त्रको कुरा थोरै म तपाईँलाई भन्दाखेरि यूहन्नाले मानिसहरूलाई बप्तिस्मा दिइरहेको हुन्छ। त्यो बप्तिस्मा के को हुन्छ भने पाप क्षमाको बप्तिस्मा उसले दिइरहेको हुन्छ। सुन्नुहोस् है, पश्चाताप गर, स्वर्गीयको राज्य नजिक आएको छ भन्दै यूहन्नाले प्रचार गरिरहेको हुन्छ प्रवचन। अनि त्यति बेलाको समयमा तब येशू ख्रीष्ट पनि बप्तिस्मा लिनलाई यूहन्ना कहाँ जानुहुन्छ। तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो भन्छ। फेरि सुन्नुहोस् है, एउटा कुरा बुझ्नुहोस्, यो बप्तिस्मा दिने यूहन्ना अर्कै हो र यूहन्नाको पुस्तक लेख्ने यूहन्ना अर्कै हो प्रयोजन। यो कुरालाई एकदम जान्नुहोस् तपाईँले। बाइबलमा एउटै नाम भएको धेरै मान्छे छन्, तपाईँले बुझ्नुपर्छ। आमेन। यो बप्तिस्मा दिने यूहन्ना चाहिँ को हो भन्दाखेरि येशू ख्रीष्टभन्दा अलिकति अगाडि जन्मेको, बुझ्नुभयो नि।
येशू ख्रीष्टभन्दा अलिकति अगाडि जन्मेको यो बप्तिस्मा दिने यूहन्ना हो। यो यूहन्ना अर्कै हो जसले सुसमाचार प्रचार गर्दै थियो स्वर्गको राज्य आयो भनेर। सुन्नुहोस् है, तर फेरि जुन बाइबलमा लेखेको यूहन्ना चाहिँ फेरि येशू ख्रीष्टको चेला यूहन्ना हो। आमेन। त्यही कारणले गर्दा यो बुझ्नुहोस्। अब यो बप्तिस्मा दिने यूहन्नाले त्यति बेला येशू आउनुहुन्छ यो यूहन्ना कहाँ बप्तिस्मा लिनलाई, किनभने यूहन्ना चाहिँ एउटा एकदमै धर्मी मानिस थियो त्यति बेलाको समयमा, एकदमै धर्मी मानिस। अनि यहाँनिर भन्छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। 14मा मेरो, तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोज्यो। यूहन्नाले यसो भनेर येशूलाई रोक्न खोज्यो, के भन्दाखेरि बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ। उसले भन्छ बरु मलाई तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ। वाइ? किनकि यूहन्नाले येशूलाई चिन्यो, चिन्यो पहिले नै त के चिन्यो भन्दाखेरि उद्धारकर्ता तपाईँ हो, मुक्तिदाता तपाईँ हो, तपाईँ नदेखिने परमेश्वरको देखिने रूप हो, तपाईँ सबै मानिसहरूको पाप क्षमा गर्नलाई आउनुभएको परमेश्वर हो। आमेन। यूहन्नाले चिन्यो प्रभु येशूलाई। त्यही कारण त यूहन्नाले एकचोटि येशू ख्रीष्टलाई देखेर भन्छ, हेर हेर हेर, संसारको पाप उठाइ लैजाने थुमा आउँदैछ है भन्छ क्या उसले, येशूलाई देखाउँदै यूहन्नाले भन्छ। किनभने यूहन्नाले येशूलाई चिन्यो, त्यही कारण यूहन्नाले भन्छ, येशू जानुहुन्छ, यूहन्ना मलाई बप्तिस्मा देऊ, होइन? तर यूहन्नाले त्यति बेला भन्छ, तपाईँलाई मैले बप्तिस्मा दिने प्रभु होइन, किनभने यूहन्ना आफैले पनि बप्तिस्मा लिएको छैन। प्रेजेन्ट सुन्नुहोस् है, यूहन्ना आफैले पनि बप्तिस्मा लिएको छैन, तर ऊ चाहिँ एउटा धर्मी जन भएको कारणले गर्दा परमेश्वरको राज्य त्यति बेला इजरायलीहरूमा यहुदीहरूलाई प्रचार गर्दै हिँड्थ्यो। अनि उसले भन्थ्यो पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ, आफ्नो पापमय कर्महरूबाट फर्क, खराब कामहरूबाट फर्क। अनि पश्चाताप त्यो बप्तिजममा चाहिँ के हो? त्यही कारण भनेको बप्तिस्मा, पानीको बप्तिस्माले चाहिँ यही अर्थ जनाउँछ, जब तपाईँ पानीमा डुब्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, त्यसको अर्थ के हो? मेरो पुरानो सबै कुरा मर्यो र म नयाँ भयो, अब जन्मिएको छु। बुझ्नुभयो नि? अब नयाँ कुरा जन्मेको छु। त्यही कारण यूहन्नाले भन्छ पुरानो कुरा त्याग्नुको लागि तिमीहरू बप्तिस्मा ल्याऊ, त्यो कुराबाट निक्लेको देखाउनलाई, त्यो कुरालाई के भन्नु एउटा त्यसको चाहिँ के भन्नु सिम्बलाइजको लागि, त्यसको चिन्हको लागि तिमीहरूले बप्तिस्मा ल्याऊ पश्चाताप गरेर। येशू पनि आउनुहुन्छ। खासमा येशूले बप्तिस्मा लिनु जरुरी थियो, थिएन नि त। किन लिनु बप्तिस्मा? उहाँ आफै परमेश्वर, परमेश्वरको पुत्र, परमेश्वर स्वयं, उहाँ स्वयं परमप्रभु, उहाँलाई बप्तिस्मा लिनु किन जरुरी थियो? थिएन जरुरी। तर he choose to baptize. किन? किनकि उहाँ मानिस भएर आउनुभएको कारणले गर्दा। आमेन। अनि उहाँ यूहन्नाको अगाडि जानुहुन्छ, मलाई बप्तिस्मा देऊ यूहन्ना। प्रिय, नम्रता चाहिँ यो हो हामीले सिक्नुपर्ने परमेश्वरबाट। योलाई भन्छ प्रेजन जिन्दगी। बुझ्नुभयो नि? हामी हरेक विश्वासीले यो कुरालाई जान्नुपर्छ। मेरो प्रभु कति नम्र हुनुहुन्थ्यो, त्यसो भए म कति नम्र हुनुपर्छ। आमेन। अस्ति म प्रार्थना गर्दै थिएँ 2-4 दिन अगाडि, इभन मैले हाम्रो एल्डर बाउलाई पनि मैले यो कुरा सेयर गरेँ। म जस काममा प्रार्थना गर्दै यस्तै गुनगुनाउँदै प्रार्थना गर्दै गइरहेको थिएँ, त्यति बेला मलाई कस्तो मजाले परमेश्वरको वचन मेरो हृदयमा आयो क्या। अनि उहाँले त्यति बेला भन्नु, सुभाष, येशूलाई विश्वास गरेको भने येशूलाई नै पछ्याउनुपर्छ। आमेन। येशूलाई नै सुन्नुपर्छ र येशूलाई नै हेर्नुपर्छ, अरूलाई होइन, मोसालाई होइन, मोसालाई सुन्ने होइन, मोसालाई पछ्याउने होइन। बुझ्नु नि? मैले मेरो श्रीमतीलाई बिहा गरेको छु, छोरी मान्छे नै हो नि त ऊ जस्तो छोरी मान्छे त छैन, छ नि त। तर जुन स्त्रीलाई मैले मेरो पत्नी हुनलाई चुने, म त्यही स्त्रीको कुरा सुन्छु, म त्यही स्त्रीसित जिन्दगी बिताउँछु, म त्यही स्त्रीसँग सुखमा दुःखमा साथ हुन्छु, किनकि जसलाई मैले के गरेको छु, ग्रहण गरेको छु, स्वीकार गरेको छु। आमेन। त्यसो भए म तपाईँलाई भन्छु, सेम हो क्रिस्चियन जिन्दगी पनि नि प्रेजेन्ट। तपाईँ र मैले यीशुलाई ग्रहण गरेको, तपाईँ र मैले यीशुको बलिदानमा विश्वास गरेको, तपाईँ र मैले यीशु ख्रीष्टलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको, त्यसपछि हामी यीशुलाई सुनौँ, त्यसपछि हामी यीशुको अनुसरण गरौँ, यीशुको त्यो क्यारेक्टर स्वभावलाई हामीले स्वीकार गरौँ, लियौँ, यीशु जस्तो गर्नुहुन्छ त्यो कुरालाई हामी बढाउँ। अनि सेम वेमा म तपाईँलाई भन्छु, प्रभु यीशु ख्रीष्टले त्यति बेलाको समयमा नम्र भएर यूहन्नालाई भन्छ, मलाई बप्तिस्मा देऊ। त्यो यूहन्नाले भन्छ, तपाईँले मलाई बप्तिस्मा दिनुहोस् न, कहाँ तपाईँ म कहाँ आउनुभएको, बरु म तपाईँदेखि बप्तिस्मा लिन्छु प्रभु। तर त्यति बेला 15मा मेरो, तर येशूले यूहन्नालाई भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ यूहन्ना, अहिलेलाई यस्तै हुन देऊ। हो म तिम्रो प्रभु हो, हो म संसारको पाप उठाइ लैजान आएको थुमा हो, तर अहिले यसरी नै बढ्नु जरुरी छ, किनभने यो तरिकाले बढ्नु नै परमेश्वरको इच्छा हो, परमेश्वरले गर्नुभएको अगुवाई हो। प्रेजन आमेन। त्यो कुरा हामीले जान्नु जरुरी छ।
त्यही कारण म तपाईँलाई भन्छु, जहिले पनि प्रभुको अगुवाई र प्रभुले के चाहनुहुन्छ त्यो हिसाबमा बढ्नुहोस् तपाईँ र म जहिले पनि जिन्दगीमा। बुझ्नुभयो नि? यूहन्नाले के चाहँदै थियो? म सानो मान्छे, तपाईँ परमेश्वर, तपाईँले दिनुहोस् न। उसले भने के गलत हो र? गलत होइन, सही हो, राम्रो हो। उसले आदर गर्दैछ प्रभुलाई। तर सही र राम्रो आदर गर्दै भए तापनि प्रयोजन, म तपाईँलाई भन्छु, यदि त्यहाँ परमेश्वरको विपरीत काम हुँदैछ भने त्यो गलत हुन्छ प्रयोजन। त्यो आदर पनि गलत हुन्छ, त्यो सही पनि गलतमा परिवर्तन हुन्छ प्रयोजन। यो कुरा हामी विश्वासीले जान्नुपर्छ। मैले आदर गरेर भनेको त हो, मैले राम्रोको लागि भनेको त हो, मैले भलाइको लागि भनेको त भन्छ नि। तर म तपाईँलाई भन्छु, तपाईँले राम्रोको लागि आदर गरेर भलाइको लागि भन्नुहोस्, तर यदि तपाईँ परमेश्वरको अगुवाई, परमेश्वरको इच्छाको विपरीत कुरामा तपाईँ जाँदै हुनुहुन्छ भने that is completely wrong for God. परमेश्वरको लागि त्यो सबै गलत हो प्रयोजन। त्यही कारण प्रभु येशूले यूहन्नालाई भन्नुहुन्छ, यूहन्ना अहिले यस्तै हुन देऊ, अहिलेलाई यस्तै हुन देऊ। किन? उहाँले भन्नुहुन्छ, किनभने यसरी नै हामीहरूले, तिमीले, मैले, हामी सबैले परमेश्वरको धार्मिकतालाई पुरा गर्नुपर्छ। किनभने हामी सबैलाई परमेश्वरले एउटा पोजिसनमा राख्नुभएको छ, हामी सबैलाई परमेश्वरले एउटा कलिङ दिनुभएको छ, परमेश्वरले हामी सबैलाई एउटा स्थानमा राख्नुभएको छ। अनि यूहन्नालाई प्रभुले भन्नुहुन्छ, तिमी र मैले यसरी नै मिलेर हामी सबैले धार्मिकता पुरा गर्नुपर्छ, परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ। आमेन। यूहन्नाले त्यही भन्छ प्रभुलाई। त्यसको मतलब के हो थाहा छ? जीसस, he choose, उहाँले चुन्नु भयो क्या प्रयोजन, हाम्रो लागि होचिनलाई चुन्नुभयो। उहाँले चुन्नुभयो तपाईँ र मेरो लागि, पापको लागि मानिस भएर जन्म लिनलाई उहाँले चुन्नुभयो प्रयोजन, चुन्नुभयो। जहिले पनि याद गर्नुहोस्, येशू ख्रीष्ट चाहिँ जस आएको होइन क्या प्रयोजन बचाउनलाई, उहाँले आफैले चुनेर आउनुभयो, आफैले चुनेर आउनुभयो। जब तपाईँ नि प्रयोजन, म तपाईँ भन्छु, जब तपाईँले प्रभुले त मेरो लागि बलिदान दिन चुन्नुभयो भनेर बुझ्नुहुन्छ नि, तपाईँले त्यो महान येशूको महानतालाई हेर्न थाल्नुहुन्छ क्या, नजिकबाट देख्न थाल्नुहुन्छ। धेरैचोटि हामी यति नर्मल लिइदिन्छौँ, हामीलाई नर्मल के हुन्छ भने प्रभु मेरो लागि मर्नुभएको, मेरो पाप क्षमाको लागि प्रभुमा मैले उद्धार पाएको छु, क्षमा पाएको छु, हामी यो चाहिँ भन्छौँ, that's true, सही छ। तर हामी नि उहाँलाई त्यो जुन तपाईँले, म तपाईँलाई भन्छु, त्यो डिप उहाँले चुन्नुभएको, चुज गर्नुभएको कुरा तपाईँले डिप कुरामा बुझ्नुहोस् त। म तपाईँलाई भन्छु, तपाईँको हृदयबाट नै साँच्ची भन्नु, उहाँप्रति यति धन्यवादी र यति आदर तपाईँबाट जन्मेर आउँछ नि प्रेजेन्ट तपाईँको हृदयबाट, जुन कुराले तपाईँको जीवनमा प्रभुसँगको नजिकतामा झन् नजिक बनाएर लान्छ तपाईँलाई। आमेन, आमेन। त्यही कारण जहिले पनि याद गर्नुहोस्, प्रभुले चुन्नुभयो, प्रभुले चुन्नुभयो मेरो लागि मर्नलाई, प्रभुले चुन्नुभयो मेरो लागि जन्म लिनलाई। यो कुरा तपाईँले जान्नुहोस्। उहाँले चाहनुभएको भए सक्नुहुन्थ्यो, तर पनि he choose. अनि उहाँले येशूले भन्नुहुन्छ, यसरी नै तपाईँ र मैले धार्मिकता पुरा गर्नुपर्छ। उहाँले चुन्नुभयो प्रयोजन। जहिले पनि यो कुरालाई बुझ्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, एकखेपको समयमा प्रभु येशूलाई समय यस्तो गाह्रो हुन्छ, त्यो पक्राउ पर्नुभन्दा अगाडि गेत्समनीको बगैँचामा उहाँ प्रार्थना गर्दै बस्नुहुन्छ। त्यति बेला येशूलाई साह्रो पर्छ क्या। जुन कुरा उहाँले चुन्नुभएको थियो नि, त्यो चुनेको कुरामा त्यो कदम बढाउन उहाँलाई साह्रो पर्छ, साह्रो पर्छ प्रभुलाई। कहिले कहिले हामी केही सब्जेक्टहरू चुन्छौँ होइन, चुन्छौँ, तर पढ्दै जाँदा गाह्रो हुँदा कस्तो हुन्छ हामीलाई, विकारमा लिएछु थ्यात भन्ने हुन्छ नि कतिचोटि, बुझ्नुभयो नि होइन। म त भनौँ, यीशुलाई पनि हाम्रो लागि बलिदान हुनलाई आउनुभयो, जन्म लिनुभयो होइन, एभ्रिथिङ गरेर जानुभयो। तर जब समय आयो नि जुन कुराको, उहाँलाई गाह्रो भयो क्या त्यति बेला प्रभुलाई, एकदमै साह्रो पर्यो। बाइबलले भन्छ उहाँको पसिना पनि त्यति बेला रगतमा परिवर्तन हुँदै थियो, टप टप। तपाईँलाई थाहा छ, मान्छेको पसिना रगतमा परिवर्तन हुनु भनेको चाहिँ हाम्रो यो जब टाउकोभरि त यहाँ त नसै नसा छ नि त सबैतिर होइन, नसै नसा, सानो सानो नसा छ नि त। यो नसा यति त्यति बेला चाहिँ कस्तो हुन्छ भने टाउकोमा नि तपाईँको मान्छेलाई त्यो चाहिँ त्यो स्टेजमा अहिलेसम्म कोही मान्छे पुगेको छैन अरे क्या, डक्टरले भन्छ, साइन्सले भन्छ, त्यो स्टेजमा अहिलेसम्म कुनै पनि मान्छे पुगेको छैन अरे। किनभने त्यो स्टेजमा मान्छे पुग्यो भने मान्छे कहिले पनि त्यो स्टेजमा नपुगिकन मर्छ अरे। अनि त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि मान्छे जब डिप्रेसनमा पनि डिप्रेस भएर पर्छ नि त्यति बेला, जब उसको मनमा यति कुरा आउँछ, टाउकोमा खेल्नु थाल्छ, यति साह्रो हुन्छ नि त्यति बेला उसलाई त्यो बुझ्नु भने गाह्रो हुँदा चाहिँ मान्छेको त्यो नसाहरू छ नि, यो उयसको भेन्सहरू यहाँको त्यो फुल्लिन्छ अरे क्या त्यति बेला, यस्तो यस्तो, बुझ्नुभयो नि। जब त्यो नसा यसरी फुल्लिँदा फुल्लिँदा चाहिँ त्यो झन् त्यो गाह्रो भएकोले झन् फुल्लिँदा फुल्लिँदा त नसा चिरा पर्छ अरे, बुझ्नुभयो नि, चिरा।
जब नसा चिरा पर्छ, नसा चिरा परेपछि त्यो नसाबाट खुन निस्किनु थाल्छ अरे। अनि त्यो खुन त अब नसाबाट त निस्क्यो, तर जाने ठाउँ छैन, भित्र काहीँ पनि छैन, होइन? नसा त निस्क्यो नि त, तर त्यो निस्केको नसाबाट निस्केको त्यो रगत कहीँ जाने ठाउँ नहुँदाखेरि चाहिँ त्यति बेला मान्छेलाई जुन पसिना आइरहेको हुन्छ नि, जुन त्यो पसिना निस्किने दुलो दुलो हाम्रो शरीरको हुन्छ नि होइन, कपालको रौँको होइन, त्यहाँबाट अनि त्यो रगत त्यो पसिनासँगै निस्किनु थाल्छ अरे यहाँ, बुझ्नुभयो नि? जब निस्किनु थाल्छ त्यति बेला त्यो पसिना रगत जस्तै रातो देखिन्छ अरे, किनभने त्यहाँ रगतको रातोपन झरेको हुन्छ, बुझ्नुभयो नि? पुरै डिप रातो रगतै थक थक झर्ने चाहिँ होइन, बुझ्नुभयो नि? तर पसिना चाहिँ रातो हुन्छ, किनभने त्यसमा रगतको मात्राको पातलो मात्रा थोरै भयो भने मिक्स हुन्छ, त्यही कारण त्यो हो। अनि त्यो चाहिँ म तपाईँलाई भन्छु, डक्टरले भन्छन् होइन, त्यो चाहिँ यति गाह्रो डिप्रेसन अरे क्या मान्छेलाई, बुझ्नुभयो नि? त्यहाँसम्म त अहिलेसम्म कोही मान्छे पुगेकै छैन, किन त्यहाँ पुग्नुभन्दा अगाडि मान्छे मरिसक्छ अरे डिप्रेसनमा। त्यही कारण म तपाईँलाई एउटा कुरा भन्छु, येशू ख्रीष्टले नि तपाईँ र मलाई निको बनाउन कोर्राको चोट मात्र खानुभएको नसोच्नुहोस् प्रियजन। तपाईँको डिप्रेसन, तपाईँको एन्जाइटी निको पार्नलाई उहाँले त्यो डिप्रेसन र एन्जाइटी लिनुभयो आफूले आफ्नो जीवनमा। आमेन। यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। जब यीशुले काँडाको मुकुट लाउनु भयो नि, त्यो लगाइदियो नि उहाँलाई टाउकोमा, थाहा छ, त्यति बेला उहाँको त्यो काँडा यहाँ गुवाम गुवाम छिर्यो भन्छ, यो सबैभित्र गिदीसँग भेट्ने गरी यसरी छिर्यो भन्छ, बुझ्नुभयो नि? किनभने त्यो काँडाको मुकुट अहिले पनि तपाईँले त्यो पिक्चरहरू देख्नु भने त्यो काँडा सानोतिनो होइन त, यति लामो लामो काँडा, हाम्रो त्यो नेपालमा के भन्छ त्यस्तो त्यो असारेको काँडा भन्छ नि होइन, यति लामो लामो हुन्छ नि असारेको, तिको वनमा हुने त्यस्तो काँडालाई चाहिँ उनीहरूले त्यो माल त्यस्तो खालको त्यो फुलको चाहिँ त्यो लहराको बुनेर उनीहरूले लगाइदिएको, यहाँ खप्पै गाडेको थियो, त्यो टक्रक्क राखेको होइन, गाडिएको टाउकोमा। यीशुले हाम्रो यो माइन्डलाई पनि त्यति बेला त्यो कोर्राको रगत पस्यो नि, तपाईँ थाहा छ काँडा पस्यो नि, येशूले इभन हाम्रो माइन्डलाई पनि क्लिन गर्दै हुन्थ्यो त्यति बेला। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, येशूले नि हाम्रो मान्छेको जीवनमा आउने सबै कष्टलाई, सबै दुःखलाई, त्यो चाहे फ्रस्ट्रेसन होस्, चाहे त्यो डिप्रेसन होस्, चाहे त्यो एन्जाइटी होस्, चाहे त्यो रोग र बिमार होस्, एभ्रिथिङ, सबै कुरालाई उहाँले निको बनाउन ती कुराहरू आफ्नो शरीरमा भोगिदिनु भयो, सबै कुरा उहाँले लिइदिनु भयो। त्यही कारण त हामी पापको कारणले मान्छेमा आउने सबै कुरा उहाँले लिइदिनु भयो। त्यही कारण यीशु ख्रीष्ट पापी बनिनु भएन क्या, पाप बनिनु भयो। आमेन। हामी चाहिँ सिनर्स हो, तर यीशु स्वयं सिन बनिनु भयो, किनभने उहाँले त्यो पापलाई नै तानिदिनु भयो क्या, सबै आफूले बोक्नुभयो। अनि यो सबै कुरा के गर्नुभयो थाहा छ उहाँले? He choose to do for us. उहाँले यो कुरालाई चाहिँ चुन्नुभयो हाम्रो लागि। म जब यो कुरालाई चुन्नुभयो भन्ने शब्द अचेल मलाई यस्तो मन पर्न थाल्यो क्या, जब यो प्रभुले मलाई प्रकाश दिनुभएदेखि नि उहाँले चुन्नुभयो, मेरो लागि मर्नलाई चुन्नुभयो। म त्यति बेला उहाँको ग्रेट, त्यो उहाँको यति त्यो बलिदान, त्यो सेक्रिफाइस, म यति ग्रेट सेक्रिफाइस उहाँ देख्छु कि उहाँको सेक्रिफाइस भएको कुरा, ओ my God, म प्रभुलाई धन्यवाद नदिकन बस्नु सक्दिनँ क्या एभ्री टाइम, किनभने यो एकदम महान कुरा छ। त्यही कारण मर्नुभयो नर्मल हुन्छ हामीलाई कतिचोटि, तर जब तपाईँले भित्रबाट सोच्नु उहाँले मेरो लागि मर्नलाई चुन्नुभयो, मेरो सट्टामा बलिदान हुन उहाँ चुन्नुभयो, उहाँले आफैले लिनुभयो। तपाईँको हातमा लाग्ने एक थप्पड कसैले अर्को गाला थापेर थापिदियोस् त, तपाईँ त्यो मान्छेपछि नि जिन्दगीभर मलाई हानेको थप्पड यसले थापिदिएको छ यार भन्ने हुन्छ क्या, बुझ्नुभयो नि? हुन्छ। उसको अगाडि आएको भात चाहिँ तपाईँलाई भोक लागेको छ भन्दाखेरि ल खान त भनेर दिएको छ भने नि तपाईँले जिन्दगीभर त्यो मान्छे यसले आफ्नो भाग छोडेर मलाई दिएको छ यार खानु, कसरी हुन्छ म यसलाई चाहिँ जहिले पनि राम्रो गरौँ भन्ने तपाईँ आभार भएर बस्छ क्या, जहिले पनि बस्छ। एकचोटि मेरो साथीले कुरा गर्थ्यो, यसरी टाउकोमा त्यो झगडा पर्दा टाउकोमा दिएको अरे यसरी अर्कोले उसलाई डन्ठाले, तर त्यो अर्को साथी बिचमा आएर यस्तो गरेर थापिदियो अरे क्या उसले, होइन, यसले मलाई बचाएको छ यार, यसले भन्थ्यो क्या जहिले पनि, यसले मलाई बचाएको छ, यसको लागि त म ज्यान दिन्छु भन्थ्यो क्या, बुझ्नुभयो नि? मानिसले जस्ट त्यति लट्ठी खाँदाखेरि, डन्ठा खाँदाखेरि र एउटा भात दिँदा त हामी त्यो आभार हुन्छौँ भने तपाईँलाई म भन्छु, येशूले त नि अप्सन थियो, उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, तर he choose, आफैले येशूले चुन्नुभयो, म यिनीहरूको लागि मर्दिन्छु, म मेरो मानिसको लागि बलिदान दिन्छु, म यिनीहरूको लागि चोट खाइदिन्छु, म यिनीहरूको लागि सबै श्राप र पाप र अधर्महरू म बोकिदिन्छु, म बोकिदिन्छु, म गरिदिन्छु, म हुन्छु। He choose, येशूले चुन्नुभयो प्रेजेन्ट यो सबै कुरा गर्नलाई।
It's not a simple things. यो सिम्पल साधारण कुरा होइन क्या प्रेजन। धेरैचोटि हामी नि प्रभुको बलिदानलाई सिम्पल लिन्छौँ, उहाँले गर्नुभएको कुरालाई, तर डिपमा तपाईँले हेर्नुहोस् कि त्यो चुन्नु सजिलो थिएन क्या प्रेजन। जब मलाई प्रभुले भन्नुभयो नि यीशुले चुन्यो है सुभाष, चुनेको चुनेको, यीशुले चुनेको। He had a lots of option. यदि उहाँले चाहनुभएको भने जे पनि गर्न सक्नुहुन्थ्यो, किनकि उहाँ स्वयं परमेश्वर हो। But he choose, उहाँले चुन्नुभयो आफैले। अनि उहाँले चुनेको कुरा गर्नलाई नि प्रयोजन पुरा गर्नलाई सजिलो थिएन। यहाँनिर म लुकाको पुस्तकमा मेरो लुका 22 अध्यायमा मलाई प्रभुले भन्नुभएको, प्रार्थना गर्नुभएको कुरा उहाँलाई गाह्रो हुँदाखेरि उहाँले भन्नुहुन्छ, हे पिता, उहाँलाई एकदमै गाह्रो भयो क्या त्यति बेला, एकदमै गाह्रो भयो। अनि उहाँले भन्नुहुन्छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तपाईँको इच्छा छ भने यो जुन मैले चुनेको छु नि, जुन कचौरा पिउनलाई हटाइदिनुहोस् हो एकचोटि बरु भयो भने त। किनभने उहाँलाई बडै गाह्रो भएकोले गर्दा हो क्या। त्यो अघि त्यो के भन्छ, त्यो सिपाहीहरू आएर पक्रिनुभन्दा अगाडिको घटना हो यो, किनभने उहाँ गेत्समनीमा प्रार्थना गर्दै गर्दा कुरा हो यो। उहाँलाई गाह्रो भइसकेको थियो। उहाँले भन्नुहुन्छ, यो मैले पिउनु आँटेको कचौरा मबाट हटाइदिनुहोस्। तर उहाँले फेरि भन्नुहुन्छ, तर मेरो इच्छा चाहिँ होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। फेरि उहाँले स्टिल चोइस गर्नु, उहाँले त्यो भन्नुहुन्छ, तर उहाँले चुन्नु चाहिँ के हुन्छ थाहा छ? पिताको इच्छालाई पुरा गर्न चुन्नुहुन्छ। आमेन। त्यो कुरा त्यही कारण उहाँले चुन्नु भएको कुरा नि प्रयोजन साधारण थिएन, र त्यो चुनेको कुरा पुरा गर्न पनि साधारण थिएन। त्यही कारण जिन्दगीमा म तपाईँलाई सुन्नुहोस्, तपाईँले चुनेको कुराहरू कतिचोटि गर्दै जाँदाखेरि गाह्रो अवस्था समय आउँदैन होइन, आउन सक्छ प्रयोजन। कहिले पनि नसोच्नुहोस् मैले चुज गरेको कुरा, मलाई भएको कुरा मैले गर्दा सजिलो होइन, गाह्रो हुनसक्छ, तपाईँलाई साह्रो आउन सक्छ जिन्दगीमा, तपाईँलाई होइन अहिले नै गिभअप दिउँ भन्ने कुरा पनि आउन सक्छ। प्रभु येशूलाई त आयो, तर एउटै कुरा हो, म रिजन तपाईँलाई फेरि पछि तपाईँलाई एउटै कुरा भन्छु, तपाईँले एउटै कुरा गर्नुपर्छ त्यति बेलाको समय, त्यो के हो थाहा छ? पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। आमेन। किनभने म तपाईँको इच्छा पुरा गर्नलाई चाहिँ म यहाँ आएको छु। हामी दुर्बल हुँदा, हामी पापी हुँदा, हामी अधर्मी हुँदा, हामी खराबीमा हुँदा, होइन, हामी गलत कुरामा, गलत काममा, गलत मार्गमा हुँदाखेरि नै प्रभुले चुन्नुभयो हामीलाई धर्मी बनाउनलाई। धेरैचोटि हामी मण्डलीमा के गरिदिन्छौँ थाहा छ? अलि राम्रो हो, नत्र प्रभुले फेरि माया नगर है भन्नु थाल्छौँ हामी। हामी पो भन्छौँ त मान्छे बाटो भएर मान्छेलाई, क्या अलि राम्रो हो है। तर हामी यो बिर्सिन्छौँ कि जुन प्रभुले चाहिँ त्यो मान्छे खत्तम हुँदा हुँदै माया गरेको चाहिँ बिर्सिन्छौँ हामी। त्यो मान्छेको जीवनमा कमजोरी र दुर्बलता हुँदा हुँदै प्रभुले त्यो मान्छेलाई माया गरेर बलिदान दिएको छ, त्यो चाहिँ हामी बिर्सिन्छौँ, उसलाई भन्दैनौँ त्यो कुरा चाहिँ। तर हामी चाहिँ के भनिदिन्छौँ, आफै उल्टै हामी पो बाठो भएर के भनिदिन्छौँ, अलि राम्रो हो है, प्रभुले फेरि प्रेम नगर्ला नि, देला नि फेरि प्रभुले, होइन? हामी बाटो उइदिन्छ क्या मान्छे। हामी माथिबाट प्रभु पनि बसेर ओए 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 तैँले कुरा बिगार्दैछस् है भन्दै हुनुहुन्छ होला सायद, मेरो विचारमा घरिघरि माथि बसेर प्रभु ओए के भन्छ यो, यसले मलाई गाल पार्दैछ है मेरो नाम यसले लिएर भन्दै प्रभु पनि सायद माथिबाट कराउनुहुन्छ होला जस्तो लाग्छ मलाई घरिघरि। त्यो प्रभुको बलिदानलाई बरु उल्टा म तपाईँलाई भन्छु, हामी मान्छेलाई राम्रो हो भन्नुको साटो बरु त्यो खत्तम मान्छे छ नि, कमजोरी दुर्बलता छ नि, त्यो मान्छेलाई मण्डलीले आउँदैन भने त्यो मान्छेलाई, इभन त्यो मान्छे राम्रो छैन प्रभुमा भने त्यो मान्छेलाई हामीले एउटा कुरा बताइदिउँ मण्डली विश्वासी जहिले भने प्रभुले तिमीलाई माया गर्नुहुन्छ है भाइ बहिनी, प्रभुले तिमीलाई स्टिल प्रेम गर्नुहुन्छ, स्टिल तिम्रो लागि प्रभुले दिएको बलिदानलाई याद गर है, स्टिल याद गर। त्यो भाइ बहिनीले डेफिनेटली भन्छ म त प्रभुको लागि योग्य छैन, म त राम्रो छैन, म त साँच्ची नै प्रभुसँगको। त्यति बेला पनि भन्नुहोस् भाइ तिमी जेसुकै मान नमान, तर मैले जानेको र मैले चिनेको प्रभुले चाहिँ तिमीलाई अझै माया गर्छ। आमेन। किन थाहा छ? किनभने he choose to love us. उहाँले हामीलाई प्रेम गर्नलाई पनि चुन्नुभयो आफैले क्या प्रयोजन। आमेन। फोर्स भएको होइन येशूलाई, माया गर्नै पर्छ, तैँले लान्नै पर्छ, तैँले गुर्नै पर्छ भनेको होइन। But he choose. जति बेला हामी खत्तम थियौँ त्यति बेला नि उहाँले चुन्नुभयो, म प्रेम गर्छु यिनीहरूलाई। हामी कति खराबीहरू थियो क्या त्यति बेला, बुझ्नुभयो नि?
दरिद्रताहरू थियो, र पनि उहाँले चुन्नुभयो, म माया गर्छु यसलाई, म माया गर्छु तँलाई। उहाँले चुन्नुभयो, चुन्नुभयो। त्यो कुरा चाहिँ आफैले he choose, उहाँले आफैले चुन्नुभयो हामीलाई प्रेम गर्नलाई, र उहाँ आफैले चुन्नुभयो तपाईँ र मेरो लागि बलिदान हुनलाई। How great is his, उहाँ कति महान हुनुहुन्छ। आमेन। हाम्रो त्यो महान परमेश्वरलाई ठुलो ताली बजाइदिउँ सबैले। Hallelujah, hallelujah. How great he is. मलाई मनपर्छ यो कुरा। प्रेजन, जहिले पनि हाम्रो महान प्रभुलाई नै यो तरिकाले तपाईँले हेर्न थाल्नुहोस्। जब तपाईँले यसरी प्रभुलाई हेर्नु थाल्नुहुन्छ नि प्रेजन, तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस् है। जब तपाईँले यसरी प्रभुलाई हेर्न थाल्नुहुन्छ, तपाईँले तपाईँको प्रभुलाई नि अर्कै देख्न थाल्नुहुन्छ। तपाईँले यति मायालु र नजिक तपाईँको यति प्रेमिलो पाउन थाल्नुहुन्छ नि प्रेजन, साँच्ची म तपाईँलाई भन्छु। तर तपाईँलाई मैले अब हेर्ने हाम्रो तरिका, उहाँलाई चिन्ने तरिका चाहिँ फरक हुनुपर्छ। आमेन। त्यही कारण जहिले पनि एउटा कुरा राख्नु हृदयमा, म राम्रो भएर प्रभुले माया गरेको होइन, बट म जस्तो भए पनि प्रभुले मलाई चुन्नु भएको छ प्रेम गर्नलाई। उहाँले चुन्नुभयो मेरो लागि मर्नलाई, उहाँले चुन्नुभयो मलाई आफ्नो बनाउनलाई। आमेन। हालेलुया, हालेलुया। हामी खराबीमा हुँदाहुँदै, हामी दुर्बलतामा हुँदाहुँदै, हामीमा कमजोर र अभाव हुँदाहुँदै उहाँले हाम्रो लागि बलिदान हुन चुन्नुभयो। हामीले उहाँलाई इन्कार गर्दा गर्दै उहाँले हामीलाई चुन्नुभयो प्रेजन। अनि उहाँ स्वयंले चुन्नेको कारणले गर्दा म तपाईँलाई सुन्नुहोस् है, उहाँले चुन्नुभयो कि हाम्रो लागि मर्नलाई पनि। अप्सनमा होइन, उहाँलाई चोइस गरेर होइन, पिताले जबरजस्ती पठाएर होइन क्या, होइन, तर उहाँले चुन्नुभयो हाम्रो लागि बलिदान हुनलाई। उहाँले चुन्नुभयो हामीलाई प्रेम गर्नलाई। उहाँले चुन्नुभयो तपाईँ र मसँग हुनलाई। आमेन, आमेन, हालेलुया। सोच्नुहोस् त कति महान हुनुहुन्छ हाम्रो प्रभु, कति महान हुनुहुन्छ। आउनुहोस् प्रेजेन्ट, हामी प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ महान प्रभुलाई हामी महिमा भन्दछौँ। तपाईँको नाउँको प्रभु हामी जय जयकार, स्तुति अनि प्रशंसा हामी गर्दछौँ। प्रभुजी, म प्रार्थना गर्दै गर्दा पनि एउटा वचनलाई पढ्न चाहन्छु प्रेजन। रोमी 5:6-8 यसरी लेख्छ, किनकि हामी दुर्बल हुँदा नै, हामी नराम्रो हुँदा नै, हामी खराबीमा हुँदा नै ख्रिस्ट येशू चाहिँ हामी अधर्मी मानिसहरूको निम्ति ठिक समयमा मर्नुभयो। धर्मी मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति त कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा छँदै नै, हामी अपराधी हुँदा हुँदै नै, हामी खराबीमा हुँदा हुँदै नै, हामीमा दुर्बलता र कमजोरीहरू हुँदा हुँदै नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। उहाँले हाम्रो लागि मर्नलाई चुन्नुभयो। कति मिठो वचन लेख्छ पावलले। आउनुहोस् प्रेजन प्रभु, तपाईँलाई धेरै धन्यवाद छ। हामीले यो समयमा तपाईँ महान प्रभुलाई देखेका छौँ, तपाईँले चुन्नुभएको कुरालाई हामीले जानेका छौँ र हामी तपाईँलाई सबै कुरामा प्रशंसा, आदर अनि महिमा दिन्छौँ। प्रभु, तपाईँ हाम्रो लागि मर्नलाई चुन्नुभयो, तपाईँ आफैले चुज गर्नुभयो सबै कुरा। तपाईँलाई धेरै धन्यवाद तपाईँको यो महान प्रेमको लागि। तपाईँलाई प्रशंसा अनि स्तुति होस्। Thank you for your love. तपाईँको यो महान महान प्रेम, यो गहिरो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा होस् प्रभु, सबै कुरामा तपाईँलाई प्रशंसा र स्तुति होस्। Thank you, thank you, thank you Jesus, thank you सबै कुरामा। ओ प्रभु, तपाईँ महान परमेश्वरलाई महिमा होस्। धन्यवाद तपाईँलाई, तपाईँको यो महान प्रेम, यो अनन्तको प्रेम र तपाईँले मलाई आफ्नो बनाउनलाई गर्नुभएको प्रेमको लागि सबै प्रशंसा तपाईँलाई होस् प्रभु, सदैव ख्रिस्टको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन। प्रभुलाई प्रशंसा होस् यो समयमा। हालेलुया, हालेलुया, हालेलुया।